सम्पूर्ण दर्शक महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण कँडेल। आज हामी नयाँ विश्व टक शो लिएर तपाईँ बीच आएका छौँ। हामीले सुरुवात गर्दैछौँ यो छलफल नयाँ विश्व अनलाइन पत्रिकाका लागि। हामीले विभिन्न क्षेत्रमा विशेष पहिचान स्थापित गरेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि एकजना व्यक्तित्व हुनुहुन्छ जो यङ महिला हुनुहुन्छ, भर्खरैको महिला हुनुहुन्छ, जसले व्यवसायमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ, फरक काम गर्नुहुन्छ, फरक व्यवसाय अँगाल्नु भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 मा जन्मिएर अहिले बागलुङ नगरपालिका वडा नम्बर 2 मै कालीगण्डकी फिल्म हल चलाउनु भएको छ, ब्राउन आइज रेस्टुरेन्ट चलाउनु भएको छ र उहाँले टेन्ट, क्याटरिङ र विभिन्न ठूला ठूला कार्यक्रमहरूलाई व्यवस्थापन गर्नुभएको छ र उहाँ ब्याडमिन्टनको चर्चित खेलाडी पनि हुनुहुन्छ। पछिल्लो पटक उहाँ व्यवसायमा लाग्नु भएको छ। उहाँ मिना श्रेष्ठ हाम्रो बीचमा हुनुहुन्छ। श्रेष्ठजी, तपाईँलाई स्वागत छ टक शोमा।
Thank you.
खास आज हामीले तपाईँलाई टक शोमा आमन्त्रण गरेर तपाईँको जीवनको सफलतासँग सम्बन्धित कुरा गर्दैछौँ। खास पछिल्लो पटक के कुरामा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
अहिले त म अब यो नयाँ ढङ्गले नै, पहिला म खास टेन्ट हो होइन, टेन्ट क्याटरिङहरू गरिरहन्थेँ। अनि अब अहिले अलिकति नयाँ ढङ्गले नै पार्टी प्यालेस गरौँ भनेर होइन, नयाँ कन्सेप्टले लाइभ म्युजिक रेस्टुरेन्ट चलाउँ। अब बागलुङको मध्यनजर गरेर बागलुङमा के छैन त त्यसलाई मध्यनजर गरेर बागलुङको सेवाको लागि होइन, बागलुङमा के आवश्यक छ होइन, अब मैले अलि पार्टीहरूलाई चाहिँ अलि डेकोरेसनहरू दिएर नयाँ ढङ्गले चाहिँ गरौँ भनेर त्यहीमा लागिरहेको छु।
खासमा तपाईँले अलि धेरै बिजनेसहरूलाई फरक ढङ्गले गर्न खोजिरहनु भएको छ।
हजुर,
यो फरक चिजमा तपाईँको रुचि यो किन छ, यसले के दिँदो रहेछ व्यवसायमा, के अनुभूति गर्नुभएको छ?
होइन यस्तो छ, अब बागलुङमा सबैको जुर्दो बिजनेस छ होइन। अब नयाँ नयाँ टेक्निकलहरू थुप्रै आइसक्यो होइन। हिजोको दिनमा हाम्रो मोबाइलहरू केही थिएन, इन्टरनेट थिएन। त्यसरी नै अब बागलुङमा के छैन त त्यसलाई नै मध्यनजर गरेर अब जोखिम पनि होस् र अनि अगाडि बढ्न पनि सहयोग हुने भएको भएर नै नयाँ बिजनेसलाई अलिकति इम्पोर्टेन्ट दिएर लागिरहेको छु।
अब तपाईँको उमेर पनि धेरै छैन होइन, झन्डै यो 27-30 वर्षको वरिपरि तपाईँ हुनुहुन्छ र यदि छिटैको समयमा यो खालको सफलता प्राप्त गर्नुभएको छ।
धन्यवाद।
तपाईँ आफै यो क्षेत्रमा आउनुभयो कि कसरी आउनुभयो, व्यवसायमा कसरी आउनुभयो?
होइन, यो त सबै मेरो भाइ सुभाषको then हो होइन। म खास एउटा राष्ट्रिय खेलाडी हो ब्याडमिन्टनको, र म अब गेम खेल्ने क्रममै म अब अलिकति इन्जोर्ड भएको पछि अब म आफ्नो भाइको बिजनेस त्यो ऊ चाहिँ पहिल्यैदेखि नै डान्स टिचर हो होइन, एरोबिक डान्स चलाउँथ्यो अनि उसको साइबर भयो। अलिकति बागलुङमा त्यही चल्दो के छ त भने अलिक चेन्ज बिजनेस मेरो भाइको सुभाषको अलिक चेन्ज बिजनेस नै भइरहेछ। अब डान्स त कन्टिन्यू नै छ। अब हाम्रो साइबर सक्सेसहरू गर्थ्यो। अब साइबर सक्सेस गर्दा गर्दा के भयो भने अब के छ त नयाँ बागलुङमा, नयाँ के गर्ने त भन्ने कुरामा चाहिँ हामीले यस्तो मध्यनजर बिहातिर नै अब कुनै ठाउँमा बिहा गऱ्यो राम्रो टेन्ट नदेख्ने, ल नि त अब ठिकै छ हामी टेन्ट गरौँ भनेर अब भाइको चाहिँ टेन्ट सञ्चालन भयो। त्यसपछि टेन्ट गर्दा गर्दा अब क्याटरिङतिर, अनि क्याटरिङ गर्दा गर्दा नै यो पार्टी प्यालेस मैले भाइकै सपोर्टिङबाटै हो यो सबै।
अनि खेलतिर तपाईँ अलिकति चोट लागिसकेपछि त्यो छोड्नु भयो कि के छ, खेल करियर तपाईँको के छ?
अहिले जस्ट एक्सर्साइज मात्रै छ, म गेममै छैन अहिले, म टोटली बिजनेसमा काममै।
भनेपछि अब यतापट्टि फिल्महरू पनि चलाउनु भएको छ, पार्टी पनि ठुल्ठुला पार्टीहरू म्यानेज गरिराख्नु भएको छ।
हजुर हजुर
खासमा लायनको क्याबिनेट मिटिङ र जिल्लामा हुने, बागलुङमा हुने ठुल्ठुला कार्यक्रमहरू, पूर्व प्रधानमन्त्री झलनाथ खनालको कार्यक्रम पनि भर्खरै तपाईँहरूले आयोजना गर्नुभयो, ठुल्ठुला पार्टी गरिरहनु भएको छ।
हजुर।
समग्रमा बागलुङमा यस्तो खालको कार्यक्रमका लागि तपाईँहरूको सेवा सुविधा के के छ, के के सेवा दिइराख्नु भएको छ?
अब त्यही हो, अब पहिला चाहिँ अब एउटा जलपान भए पनि सिम्पली गर्थ्यो भने चाहिँ त्यसलाई चाहिँ मैले अलिकति डेकोरेसन नै गरेर हरेक कुरालाई चाहिँ अलि, हजुर मैले चाहिँ डेकोरेसनमै, हजुर त्यहीमै धेरै नै फोकस चाहिँ अब किनभने अहिले मान्छेहरूसँग के भनौँ,
भनेको सजावटमा अलिक बढी ध्यान दिनुहुन्छ तपाईँले, व्यवस्थापनमा अलिकति मान्छेहरूको चाहना चाहिँ अलि
हजुर चाहनालाई चाहिँ मध्यनजर गरेर नै अब।
मान्छेहरूले राम्रो व्यवस्थापन पायो भने अलिक खर्च गर्न पनि चाहन्छ, उसले सोचे जस्तो मन खुसी हुने टाइपको त्यो खालको सेवा चाहिँ दिइराख्नु भएको छ।
हजुर हजुर एकदमै हजुर हजुर
अब यो पार्टीमा अब टेन्ट, क्याटरिङ यिनी सेवाहरू पनि छन्, तपाईँको आफ्नो ब्राउन आइज रेस्टुरेन्ट पनि छ, त्यहीँबाट पनि सेवा दिनुभएको छ।
हजुर हजुर एकदम
अनि फेरि अरूका घरहरूमा पनि जानुहुन्छ क्यारे, घरमै गएर क्याटरिङ टेन्टको कुराहरू त्यो कसरी गर्नुभएको छ?
हजुर त्यो त होइन, अब कसैको आफ्नो लोकेसन राम्रो हुन्छ या यहाँ सम्भव हुँदैन पार्टी प्यालेसमा आउने, यताउता सम्भव नहुने ठाउँहरूमा चाहिँ म आफै नै गएर या कुनै अब ठुलो अब 2-3 हजारको क्यापेसिटीमा चाहिँ प्रोग्राम गर्नुपर्ने हुन्छ। त्यो मेरो ब्राउन आइसले पनि अलि धानिरहेको छैन, मेरो 1000 जनाको क्यापेसिटीको मात्र छ यो मेरो ब्राउन आइस पार्टी गर्नको लागि। अथवा 2000 3000को लागि चाहिँ बाहिरै पन्डल गरेर हामी चाहिँ एकल नै हो होइन। यहाँ चाहिँ जे होस् बाहिरबाट बोलाउन नपर्ने गरेर नै हामीले चाहिँ बिजनेस सञ्चालन गरेछौँ।
जस्तो तपाईँको भाइ सुवासले व्यवसाय सुरु गर्नुभयो झन्डै 56-57 सालतिरदेखि, डान्स ग्रुप डान्स क्लासदेखि लिएर अहिले यहाँसम्म आउनुभएको छ। तपाईँको बुवाको पनि त्यति ठुलो व्यावसायिक क्षेत्रमा त्यस्तो पहिचान देखिन्न। तपाईँहरू दिदी र भाइ भएर यो खालको यही उमेरमा यो अवस्थामा आउनु भएको छ। लगानी कसरी जुटाउनु भयो त्यतिखेर सुरु गर्दाको अलिकति कथा बताइदिनुहोस् न, कस्तो अवस्थाबाट यहाँ आउनुभयो?
होइन, जे होस् मेरो भाइ सुवास ऊ आफै नै डान्स क्लास 57मा उसले डान्स क्लास स्टार्ट गरेको, ऊ 8-9मै थियो होइन। उसलाई एकदमै इन्ट्रेस्टिङ, हामी दुईजनै ब्याडमिन्टन पनि खेल्थ्यौँ र उसले चाहिँ डान्स एकदम कन्टिन्यू नै दियो र एकदमै अहिलेसम्म नि उस एकदमै कुनै धेरैवटा सङहरूमा पनि कोरियोग्राफर गरेको छ उसले होइन। उसको राम्रै छ डान्समा चाहिँ। र उसको अब बुवा चाहिँ पनि बिजनेसम्यान हुन्थ्यो, तर उहाँ चाहिँ बिरामी भएरै डेड हुनुभएको। तर हजुर, अनि मेरो भाइलाई चाहिँ धेरै, मलाई भन्दा पनि मेरो भाइलाई चाहिँ धेरै स्ट्रगल गरेर हामीलाई यहाँसम्म यो बिजनेस धान्ने चाहिँ बनायो।
हजुरको बुवा जस्तो मैले सुभाषजीसँग पनि कुराकानी गरेको थिएँ एकपटक अनौपचारिक कुराकानीमा, उहाँले तपाईँको ब्राउन आइज रेस्टुरेन्टमै बसेर कुराकानी गर्दाखेरि उहाँले तपाईँसँग म कुराकानी गरिरहेको छु तर यी कामहरू गर्न छ भनेर मेरो ध्यान त्यहाँ गइराखेको छ, कसरी लगानी जुटाउने भन्ने कुरा, अलि लगानीको कुरामा उहाँले काम गर्दाखेरि लगानी महत्त्वपूर्ण हुँदो रहेछ, व्यवस्थापन अरू हुँदाहुँदै पनि भन्नुभएको थियो। यो लगानीतिरको चाहिँ अब जस्तो सानो उमेरबाट व्यवसाय सुरु गरेर यहाँसम्म आउँदाखेरि ठुलो बिजनेस छ नि अहिले त, त्यसको मूल्य कुरा गर्दाखेरि अलिक ठुलै होला होइन?
हजुर, जोखिममै छ नि, हामी चाहिँ जोखिममै छौँ। हामी मिडियम क्लासकै हो होइन, त्यस्तो इनफ चाहिँ होइन, मिडियम क्लासकै हो। तर हामी काम गर्दै काम बढाउँदै काम गर्दै काम बढाउँदै नै गरेछौँ। जस्तै डान्स थियो, साइबर थियो होइन, ससेज अनि टेन्ट क्याटरिङ, काम गर्दै काम बढाउँदै गरेछौँ। तर जोखिममा चाहिँ छौँ।
जोखिम चाहिँ देखे पनि त्यो जोखिम मोलेर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर
अब यो काम गर्दाखेरि विभिन्न समयमा केही अप्ठ्याराहरू पनि आउँछन्, तपाईँले भन्नुभयो जोखिमको कुरा, कस्तो कस्तो जोखिम मोल्नु पर्यो तपाईँलाई के लाग्छ कि त्यो सम्झेर हेर्दाखेरि पछाडि?
हजुर, हो। एकदमै राम्रो क्वेसन गर्नुभयो, किनभने अब एउटा त हामी एज सानो भएको भएर नि अलिक पत्याउने हुनलाई चाहिँ एकदमै अप्ठ्यारो नै थियो होइन। यो हामी दुई भाइको सल्लाह पनि हुन्थ्यो र अनि यो हाम्रो काम जोखिममा हुनु र काम अगाडि बढाउनुमा चाहिँ अब हाम्रो कस्टमर क्लाइन्ट नै भनौँ न, अब जस्तै उहाँहरूको चाहिँ माग डिमान्ड बढ्दै गयो र हामीले त्यसलाई चाहिँ सेवा दिन सकिरहेको थिएनौँ होइन। त्यसको लागि पनि सेवा अझै राम्रो दिनको लागि चाहिँ हाम्रो काम राम्रो हुँदै गयो, तर काम अझै बढाउनको लागि जोखिमतिर जस्तै हिजो टेन्ट हाउस थियो भने आज हामी पार्टी प्यालेस 1000 जनाको क्यापेसिटीमा चाहिँ पार्टी प्यालेसको लागि चाहिँ फोकस गरिरहेछौँ भइ।
मिनाजी, अब तपाईँहरूको यो व्यवसायको कुरा गर्दाखेरि के के सेवा सुविधा लिनका लागि ग्राहकहरू तपाईँ समक्ष आउन सक्छन्, यो यो कामका लागि तपाईँहरू मसँग आउन सक्नुहुन्छ, हामी सेवा दिन्छौँ भन्ने कुरा के छ?
हजुर, हामीहरू चाहिँ मेन फोकस अहिले चाहिँ हामी यङ र अहिले जति पनि अब कस्टमरहरूले खोज्नु भएको छ नि त्यो चाहिँ अहिले डेकोरेसन नै छ होइन। अहिले पार्टी प्यालेस बिहा भन्ने के हो त, अनि बिहा कसरी रिसेप्सनदेखि लिएर होइन, अनि हजुरको स्टेज डेकोरेसन अनि गेटहरूदेखि लिएर जस्तै हुन्छ नि, जो अहिले चाहिँ प्राय कस्टमरहरूले चाहिँ डेकोरेसन माग्नुहुन्छ क्या, अनि त्यसलाई नै मध्यनजर गरेको छु मैले अहिले।
अब तपाईँहरूले यो सेवा दिइरहँदाखेरि टेन्ट क्याटरिङको सेवा, अलि ठुलो ठुलो कार्यक्रम गर्ने हलको व्यवस्था बागलुङमा थिएन, टेन्ट क्याटरिङ बाहिरबाट मगाउनु पर्थ्यो होइन? अहिले त छैन त्यस्तो। कस्तो कस्तो बेलामा म आउने गरेको छ, कस्तो कस्तो बेलामा तपाईँहरूले सेवा दिन सक्नु भएको छ?
हामीहरूले जो हामी आफै पनि कुनै कुरामा चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ सेटिस्फाइड गराएरै हुन्छ नि, कन्भिन्स गराएर नै अब ठुल्ठुलो कारोबार कामको लागि चाहिँ हामी आफै पनि फोकस गरेको छौँ होइन। किनभने हामी एउटा दुइटा काम गराएर देखाएपछि चाहिँ हामीलाई चाहिँ हाम्रो एज अनुसारले होइन, अनि अब एक त फेरि यो म टेन्ट भन्ने कुरा चाहिँ नेपाली भन्दा नि मधेसीहरूको चाहिँ नै फोकस हुन्छ, त्यही भएर एउटा दुइटा चाहिँ हामी काम आफै पनि हुन्छ नि माग गरेर देखाउने कोसिस गरेका छौँ।
ए भनेपछि जस्तो यो टेन्टको क्षेत्रमा नेपालीहरूले खासै लगानी नगर्ने, काम नगर्ने होइन, मधेसीहरू अथवा त्यो खालको थियो, तर तपाईँले त्यो काम लिएर अहिले त्यसलाई गर्वसाथ काम गरिराख्नु भएको छ।
थियो, हुनुहुन्छ पनि यहाँ। हजुर, हो, हजुर
अर्को कुरा मिनाजी, तपाईँहरू एक्लै भाइ र दिदी मिलेर मात्रै गर्नुभएको छ।
हजुर
बिजनेसको भल्युम हेर्दाखेरि ठुलो छ, तपाईँहरूले बेनीमा पनि गर्नुभयो म्याग्दीको, अहिले सुवासले पोखरामा गर्दै हुनुहुन्छ, बागलुङमा गरिरहनु भएको छ।
हजुर हजुर, पोखरा, हजुर, अहिले हाम्रो, हजुर
यो भोल्युम र लगानी हेर्दा ठुलो जस्तो देखिन्छ, तर एकल हिसाबले लगानी गर्नुभएको हो है, अरू कसैको पार्टनरसिप छ कि छैन?
हजुर हजुर, छैन, हामी एकल नै हो, हामी सिङ्गल नै गरिरहेछौँ।
एकल गर्दा त्यस्ता अप्ठ्याराहरू जोइन गर्न पाएको भए राम्रो हुन्थ्यो अथवा एकलै ठिक छ भन्ने के लाग्छ तपाईँहरूलाई?
होइन, अब जोइन भए त राम्रै हुन्थ्यो, तर जोइनमा पनि अझ जोखिम छ। तर सिङ्गलमा भन्दा जोइनमा चाहिँ धेरै जोखिम, अब धेरै अब आफूले भने जस्तो खुलेर गर्न सकिँदैन होइन। त्यसैले नै हामी चाहिँ सिङ्गल नै, अब पोखरामा पनि हाम्रो सिङ्गल नै हो, बेनी बागलुङ चाहिँ हामी सिङ्गल नै गरिरहेछौँ।
यस्तो अलि यङ मान्छेहरू अनुभव पनि लिनुपर्नेछ, लगानी पनि जुटाउनु पर्नेछ, मान्छेको विश्वास पनि जित्नुपर्नेछ, अनि एकल पनि गर्नुभएको छ।
हजुर हजुर हजुर,
यो एकल गर्दाखेरि पनि सेवामा त्यस्तो कुनै तलमाथि
त्यो त आउँछ, काममा त यताउता उतार चढाव त आइहाल्छ होइन, हुन्छ पनि। तर ठुलो कामको लागि चाहिँ कुनै हामी चाहिँ आफै पर्फर्मेन्स नै गरेर सो गरेर नै काम लिने गरेका छौँ।
जस्तो मिनाजी यो सेवा दिइरहँदाखेरि हजुरहरूले अलिकति चुनौती मोलेर यहाँसम्म आउनुभयो, ठुलो कामको चुनौती थियो, तर त्यसलाई सफलतापूर्वक पुरा गरेपछि तपाईँ खुसी हुनुभयो, सन्तुष्ट हुनुभयो, त्यस्तो क्षण होला नि, त्यस्तो कुनै क्षण बताउनुहोस् न।
हजुर। हो, धेरै नै छ। जस्तै मैले लायन्स क्लबको 2000 जना होइन, हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो हाम्रो चम्पादेवी खड्का, उहाँको छोरा, जो ठुल्ठुलो यो 2000 3000 जनाको ठुलो पण्डाल लगाएर क्यापेसिटीमा चाहिँ हामी सिङ्गल होइन अब क्याटरिङ चलाएर यो गर्दाखेरि र अनि भनेको भन्दा भोल्युम 500-600 जना बेसी हुन्छ नि, त्यस्तोमा चाहिँ काम सक्सेस गराउँदाखेरि चाहिँ अझ एकदमै त्योमा चाहिँ एकदमै खुसी लाग्छ। बल्ल त्योमा हजुर थपिएको हुन्छ।
जस्तो 2-3 हजारलाई सेवा दिनु छ, त्यसमा पनि 500-600 जना अझ थपिएको हुन्छ, तपाईँहरूले जिम्मा लिएर सबै काम सल्टाउनु छ, त्यस्तो बेलामा पनि सफलतापूर्वक गर्नुभयो।
हजुर हजुर हजुर
जस्तो तपाईँले लायन्सको क्याबिनेट मिटिङको कुरा गर्नुभयो, सायद चम्पादेवी खड्काको छोराको बिहेको पनि भोजको क्याटरिङको काम हजुरहरूले गर्नुभयो क्याबिनेट,
हजुर हो, बिहे, हजुर, मेरो त्यो पहिलो सक्सेस काम हो त्यो।
त्यतिखेर तपाईँ निकै खुसी हुनुभएको थियो।
हजुर, त्योमा चाहिँ धेरै खुसी चाहिँ, धेरै राम्रो थियो त्यो बेलामा हाम्रो लागि चाहिँ।
अनि कतिपय कामहरू लिने कुरा हुन्छ नि, यो त व्यवसाय पनि हो होइन, यो काम लिन पाए हुन्थ्यो भन्ने लाग्छ, तर लिने कुरामा अरू पनि खोजिराखेका हुन्छ।
हजुर
त्यस्तो काम लिँदा, ठुल्ठुलो काम लिँदाखेरि तपाईँहरू यङ भएका हिसाबले अलिक विश्वास नगर्ने, त्यस्तो अप्ठ्यारो र काम लिने बेलाको त्यस्तो केही अनुभव छ तपाईँलाई?
हजुर, हाम्रो त्यही हो, हामी
लिन खोजेको काम जुन लिन सकिएन अथवा अलिक बढी स्ट्रगल गरेर लियो, त्यस्तो कुनै छ?
हजुर, त्यो त धेरै नै छ, किनभने हाम्रो एजलाई हजुर होइन होइन, त्यो त अब छ धेरै नै।
जस्तै एउटा भन्न मिल्ने कथा तर लिएर काम सफलतापूर्वक गरियो।
हजुर, सफलता नै गइरहेको छु, सफलतापूर्वक नै गइरहेको छु।
अनि काम गर्दाखेरि कहिलेकाहीँ अलि अप्ठ्यारा चुनौतीहरू पनि आउँछन् त्यस्तै ठुल्ठुलो काममा, त्यसो अलि केही कुराले केही नमिलेर होइन समस्या आएको, पछि सल्ट आएको होइन, अलिअलि कहिलेकाहीँ निराशा पनि त आउन सक्छ नि काम गर्दा गर्दै, तर धेरै निराश भयो भने त त्यो रिजल्ट आउँदैन होइन।
त्यस हजुर हो, त्यस्तो धेरै कमी नै छ होइन, तर त्यसलाई चाहिँ त्यही भने नि, अब जस्तै 2000 जना ती अब 1500 जनाको हाम्रो चाहिँ अर्डर हुन्छ नि, त्योमा चाहिँ भनेको भन्दा बेसी 500-600 जना आएर त्यसलाई चाहिँ मैले सक्सेस गर्न सकेँ भने मलाई त्यो नै सबसे ठुलो चुनौती, सबसे राम्रो पर्फर्मेन्स त्यति बेला नै लाग्छ।
त्यस्तो कुनै
त्यति बेला नै म धेरै खुसी पनि हुन्छु त्यसलाई सक्सेस गर्दा।
मिनाजी, अब अलिकति सुवास भाइलाई तपाईँले यो बिजनेसको कुरामा उसले नै सुरुवात गर्यो, म खेलाडी थिएँ अनि त्यसबाट भाइलाई सहयोग गर्दा गर्दै यही फिल्डमा आएँ र बिजनेसमा लाग्यो सँगसँगै भन्ने कुरा गर्नुभयो।
हजुर
अब सुवासको यो बिजनेस सोच, व्यवसाय गर्ने, लगानी गर्ने, उनले कसरी गरे अनि यहाँसम्म आएको छन्, त्यसलाई कसरी सम्झिनुहुन्छ कि अब 15-16 वर्षदेखि नै, 14-15 वर्षदेखि नै सुवासले सुरु गरेका छन्, तपाईँको पनि उमेर त्यस्तै त्यस्तै छ, अहिले आउँदा पो होइन यो 8-10 वर्षभित्रै यो सफलता प्राप्त भइराखेको स्थिति छ।
हजुर हजुर हजुर।
सुवासको यो बिजनेस सेक्टरमा तपाईँहरूको परिवारलाई आफूलाई पनि योमा ल्याउने योगदानलाई कसरी मूल्याङ्कन गर्नु?
अब सबै सुवासकै then हो होइन। सुवासलाई अब भाइ सानै हो, सानै भयो भने भाइ त अब सानै लाग्छ होइन, तर काम उसको ठुलो नै भइसक्यो। I proud my brother है। तर अनि यो सुवासलाई कामले नै काम माग्यो होइन, अनि अब सपोर्टिङ रोलमा जो दिदी भेटियो।
तपाईँ पहिले चाहिँ बाहिरबाट सपोर्ट गरिरहनु भएको थियो, पछि आफै नै आउनुभयो।
हो हजुर, अहिले सुभाष पोखरा, हजुर, अहिले ब्राउन आइस पार्टी प्यालेस,
अहिले सुवास पोखरामा काम गर्नुभएको छ, पोखरामा के छ?
पोखरामा पनि ब्राउन आइस पार्टी प्यालेस।
हजुर, अहिले उसले पनि त्यहाँ 1000 2000सम्मको क्यापेसिटीमा चाहिँ उसले अहिले brown ice party palace plus restaurant उसले सञ्चालन गरिरहेछ अहिले त्यहाँ। अहिले उसकै देनले नै म अहिले बागलुङलाई चाहिँ म अहिले ब्राउन आइस यो बागलुङमा चाहिँ म हेरिरहेको छु।
खास गरेर अब चाहिँ पोखरामा पनि अब बिहे, ठुलो ठुलो भोज कार्यक्रम गर्नु पर्यो भने बागलुङका, धौलागिरीका अथवा यताबाट जहाँबाट आउनेहरूलाई पनि त्यसलाई जोड्न सकिने भयो।
हजुर अनि हजुर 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 यो सबै हाम्रो यो बागलुङकै सेवाको लागि, अब पोखरा बागलुङमा सम्भव नभएकोहरू पोखरामा हुनेहरूदेखि लिएर बागलुङकै सेवाको लागि लगाइरहेको छु यो।
अब ब्राउन आइस त्यहाँ पनि छ होइन, यो सबैलाई जानकारी पनि होस् भन्ने हिसाबले। यो बेनीबाट पनि तपाईँहरूले सेवा दिइरहनु भएको छ। बागलुङ त भइहाल्यो, कास्कीको कुरा, पोखराको कुरा थोरै गऱ्यौँ हामीले।
हजुर
बेनीबाट के के सेवा दिइराख्नु भएको छ?
हजुर, मेरो बेनीमा पनि म फिल्महरू पनि सञ्चालन गरिरहेको थिएँ होइन। त्यसपछि अहिले मेरो फुल सपोर्टिङ फुल त्यहाँको पनि धेरै राम्रो छ। त्यहाँ पनि मैले एकदमै राम्रो क्याटरिङ सर्भिसहरू गर्नलाई सफलै भइरहेको छु। डेकोरेसन पनि एकदमै डिमान्ड गर्नुभएको छ हाम्रो म्याग्दी बेनीबाट पनि। मैले यो बागलुङ म्याग्दी अहिले लगायत पोखरा, हजुर म्याग्दीमा धेरै राम्रो छ मेरो क्याटरिङ।
यो नयाँ विश्व टक शोमा आउनुभयो, यो टक शो मार्फत के भन्न चाहनुहुन्छ कि संसारभरिबाट, युट्युबबाट, विभिन्न देशबाट, देशभरि बागलुङ, म्याग्दी, पर्वत, धौलागिरी, पोखरा देशभरि त भइहाल्यो, सबैले हेरिराख्नु भएको छ।
हजुर
तपाईँ हामी बिचको कुराकानी नयाँ विश्व अनलाइनबाट हामी यो प्रकाशन गरेका छौँ। सबैजनालाई के भन्न चाहनुहुन्छ?
पहिले त यो हजुर नयाँ विश्व.कमलाई धेरै धेरै धन्यवाद होइन। अब मैले यो इन्टरभ्यू दिने मौका पाएँ र आफूलाई अलिकति भए पनि चिनाउने मौका पाएँ होइन। तपाईँहरूको सेवाको लागि म मिना श्रेष्ठ, ब्राउन आइस पार्टी प्यालेस, तपाईँ म्याग्दीदेखि लिएर पोखरा, बागलुङ सबै सेवाको लागि म एकदमै हाजिर छु। हजुरहरूको इच्छा आकाङ्क्षा बिहा व्रतबन्धको लागि चाहिँ हरेक कामहरूको लागि चाहिँ सम्झिनु, सेवा गर्ने मौका दिनु र अझै ब्राउन आइसलाई अझ ब्राउन गर्ने मौका दिनु भन्न चाहन्छु।
मिनाजी, नयाँ विश्व टक शोमा आएर तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी पनि गर्नुभयो। तपाईँको जीवनको सफलता र आफ्नो पेसा व्यवसायको बारेमा धेरै कुराकानी हामीले दर्शकमाझ लैजान पनि पायौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नयाँ विश्व.कमलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शक महानुभाव, हामीले यो नयाँ विश्व टक शोमा मिना श्रेष्ठसँग कुराकानी गऱ्यौँ। खास गरेर उहाँको व्यवसाय, उहाँले के सेवा दिइरहनु भएको छ र यो सफलता कसरी प्राप्त भयो, यो विषयमा कुराकानी गऱ्यौँ। यस्ता विभिन्न विषयमा हामीले विभिन्न समयमा नयाँ विश्व टक शो मार्फत तपाईँ बीच विषयवस्तु ल्याउनेछौँ। त्यसका लागि नयाँ विश्वको युट्युब च्यानल सब्सक्राइब गर्न र सर्च गरेर हेर्नका लागि अनुरोध गर्दै आजको कार्यक्रमबाट म कृष्ण कँडेल पनि बिदा हुन्छु। नमस्कार।